Thank you sir. ए छोड
होइन। अन्त यहाँ अलिकति चिया सिया खाएर चाहिँ यहाँबाट कन्टिन्यू हामी पुनाखातिर निक्लिन्छौँ होइन। सो हेरौँ अब कसो हुन्छ।
गाइस फाइनली हामी चाहिँ यहाँ पुनाखामा आइपुगेको छ। सो यहाँनिर एउटा सस्पेन्सन ब्रिज रहेछ नि त लामो गरेर त्यहाँ।
नाम पनि भनिदिइहाल।
Then adventure.
अन्त यहाँ हाम्रो एकजना सिस्टर, तपाईँको नाम? किले वाङमो। अन्त हाम्रो एकजना ब्रदर, उसलाई चाहिँ नेपालीले आउँदैन अरे कि, सो उसलाई चाहिँ नेपाली आउँदैन। यहाँ हाम्रो किलो।
किले।
पुनाखा एक्सप्लोर गर्ने उनीहरूसँग गएर, किनभने म चाहिँ यति साह्रो पुनाखा गएको पनि छैन नि त। अन्त यहाँ हाम्रो भाइपर चाहिँ गएको अरे पहिला गर्लफ्रेन्ड लिएर होइन, गर्लफ्रेन्ड लिएर गएको होइन पुनाखा त, ऊ चाहिँ गर्लफ्रेन्ड लिएर गएको अरे हो। म चाहिँ कहिले गएको छैन।
यो साँच्ची भनेको यो जग्गा चाहिँ मलाई टिकटकतिर त रिल्सहरूमा मात्रै देखेको थिएँ कि। सो फाइनली आज चाहिँ यो जग्गामा आइ पनि पुग्यो। सो हेरेँ पनि।
ब्रदर त यहाँसम्म मात्रै होला। ए जान्छ कहाँ पुनाखासम्म? ए त्यसो भने ठिकै हो त। ओके ओके, ए भेट्नुपर्छ है। ऊ पनि जान्छ, सबै जान्छ, तिनजनै जाने हो? ए ओके ओके सर। गाइस हाम्रो नयाँ ब्रदरहरू एकजना हाम्रो अर्को राइडर पनि भेटेको छ। अनि सो गाइस हाम्रो यो second day last back to home होइन, गेलेफू हाम्रो यो तेर्गोलाको राइड सक्यो। हामी फर्किने दिन यो चाहिँ सन्डे होइन। आज धेरै लेट भयो यहाँ थिम्पूमा अलिकति कामहरू थियो यताउता हो, साथीहरू भेट्नु थियो, त्यो भएर चाहिँ 12:30 भइसकेको छ हो। अनि हाम्रो नयाँ इन्डियन राइडर रहेछ सर, ऊ पनि जोइन भएको छ। सो अर्को सुरज ब्रो र हिजोको हाम्रो यो ब्रदर पनि। सो हामी यहाँबाट चाहिँ डाइरेक्ट आज चाहिँ कहाँ जान्छ भने पुनाखा जाने हो। सो पुनाखामा पनि राइडरहरू छ एक दुईजना, सो उनीहरूलाई पनि भेटिराखेर त्यहाँदेखि चाहिँ हामी कन्टिन्यू गेलेफूतिर निक्लिन्छौँ। सो गाइस किप वाचिङ। गेलेफू चाहिँ पुरा राति पुग्छ 9-10 बजीतिर हो, तर के छैन, रातिको राइड पनि एक प्रकारको मजा आउँछ। सो किप वाचिङ गाइस, म सानो बाटो बाटोको भेट्दै भेट्दै गएको उयोहरू अपडेटहरू दिँदै गर्छु तपाईँहरूलाई है। सो हामी सबैजना रेडी भएर चाहिँ अब we moving. Okay चलो सर, दोचुलामा आइपुग्यो अहिले चाहिँ हामी। सो देख्न सक्नुहुन्छ है कति दामी भ्यू। सो अहिले चाहिँ हामी दोचुलामा आइपुग्यो। सो देख्न सक्नुहुन्छ गाइस हाम्रो साथीहरू राइडरहरू। सो लास्ट टाइम मैले देखाएको थिएँ यहाँ चाहिँ पुरा फगी भइरहेको थियो नि त, सो यति राम्रो देखेको थिएन। अहिले चाहिँ भन्नुपर्दा चाहिँ हेर न, वा माउन्टेनहरू हिउँहरू परेर क्या दामी देखिरहेको छ पर, it's so beautiful. यो त केही पनि होइन, अस्ति हामी तेर्गोला गएको जग्गामा जो मैले अस्ति एकछिन देखाएँ नि भ्लग, त्यो जग्गाबाट देख्नु भएको छ यस्तो दामी देखिन्थ्यो कि यस्तो क्या, यो यस्तो हिउँको जुन चाहिँ छ नि यो उपर देख्दैछ नि पाहाड, त्यो चाहिँ यस्तो मुनि देख्दै थियो क्या देख्नु, बट त्यहाँ चाहिँ पुरा स्नोफल भएर फगी फगी भएर चाहिँ त्यो देख्नै पाएन, राम्रो हेर्नु पाएन कि, त्यो भएर चाहिँ अलिक बोरिङ भयो। सो हाम्रो यो last day back to home Dochula आइपुगेको छ। अहिले चाहिँ हामी 1 बजिसकेको होला टाइम हेर्दा पनि हो, धेरै लेट भइसकेको छ। सो यस्तो छ यहाँको नजारा। अब हामी एकछिन यहाँ रेस्ट गर्ने 1-2 मिनट, उसके बाद गाइस अब चाहिँ हामी यहाँबाट चाहिँ निक्लिने, एकछिन बस्यो रेस्ट गरेँ, फोटोसोटो खिच्यो होइन। त्यहाँदेखि चाहिँ कस्तो दामी देख्दैछ नि गाइस र सिन क्लाउडी हिउँ होइन, हिमाल चुल्ली कस्तो दामी देख्दैछ हो। सो देख्न सक्नुहुन्छ यहाँको नजारा, it's very beautiful होइन। सो हाम्रो राइडर सबै रेडी भइसकेको छ। कस्तो दामी देख्दैछ हेर्न गाइस, आइसला देखेँ गाइस नजारा, वाह मजा छ यार, मजा जग्गा चाहिँ। सो यो दोचुला एकदमै रमाइलो भयो होइन।
अब चाहिँ दोछोला क्रस गरेर चाहिँ हामी मुनि झर्दैछ। हामी चाहिँ अब डाइरेक्ट पुनाखा जाने हो। पुनाखामा पनि राइडरहरू छ कि, अनि त्यो राइडरहरूलाई भेटेर त्यहाँ अलिक घुमेर डुलेर होइन। हामी चाहिँ यहाँ जस्ट चियाको लागि चाहिँ रोकेको, अब अलिकति रेस्ट गरेर चिया सिया खाएर त्यहाँदेखि चाहिँ अहिले यहाँ चाहिँ आइपुगेर जस्ट चियाको लागि चाहिँ रोकेको छ अलिकति tea break, just for tea break होइन। अन्त यहाँ अलिकति चिया सिया खाएर चाहिँ यहाँबाट कन्टिन्यू हामी पुनाखातिर निक्लिन्छौँ होइन। सो हेरौँ अब कस्तो हुन्छ। यस्तो गरम हुन थाल्यो कि अब यहाँ त ज्याकेटहरू सबै खोल्नु जस्तो भयो, पुरा तातियो। पुनाखा त झन् गरम, पुनाखा त झन् गरम है।
जाडोमा जाडो, गरममा गरम।
गरममा खतरा। अब हेरौँ पुनाखामा पुगेपछि त भित्र खोल्नुपर्छ, सब पुरा गरम भइरहेछ हो। अब जस्ट चिया सिया खाएर अलिकति रेस्ट गरेर सो यहाँबाट चाहिँ हामी कन्टिन्यू गर्छ। सो यहाँ रेस्टुरेन्टमा आएर चाहिँ जस्ट बसिरहेको छ है चिया छ। यहाँ नयाँ राइडरहरू छ, उहाँ एकजना सर पनि रहेछ, इन्डियन सर। सो हिजोको यो ब्रदर भाइ। सो चिया खाएर चाहिँ हामी अब चाहिँ हामी चिया सिया पनि खायो। यहाँबाट लागेकै अब चाहिँ टी ब्रेकले भरि चाहिँ डुक्छु डुक्छु ओए। लबेस आइपुग्यो गाइस। हामी चाहिँ अहिले टाइमभन्दा चाहिँ आज चाहिँ हामी गेलेफू कतिखेर पुग्छ त्यो अन्दाजै लाउनु सकेको छैन है। 2:30सम्म यहीँ छ अहिले, 2:30 भइसकेको छ। My God, छैन पुनाखामा लाउने अब पुग्छ होला नि। यिनीहरू हो। ए brother, hello, nice to meet you brother. Okay, nice to meet you brother. So यहाँनिर हाम्रो नयाँ राइडर रहेछ। सो दुइटा brother, so lady rider. So Lobesa town, this is Lobesa town. Lobesa town यति भिडभाड छ कि लोबेसा टाउन चाहिँ। वाइ उता लाउन उपर एकछिन ल, इधर लगा देगा। छिक आसिस दोङ्खा भाउ सबै चाहिँ तुङ्गे। ओके ओके। नारिक नारिक नारिक। ओके नारिक गेलेफू।
खसान याजोएबा साटाडे तेर्गोला हागी आ मखौगी फेमस ते स्किट च बोत्रो जे एक्सिडेन्ट जोबे। हेलो नारिक तो जोगे apa gaje kan this tisi gachi kuchi जाबे जुस दिसु लन्च जाई ए जाई ते जुस दिसु गची थुम्बे जोनि त तो वा कहाँ जाने ओइ कहाँ जाने हाँ Hello, nice to meet you. कहाँनिर भाइ भेटेछ? कहाँ रहेछ ब्रदर? कहाँनिर? उता रहेछ। गाइस अब चाहिँ हामी लन्च सन्च खाएर यहाँ रेस्टुरेन्टबाट चाहिँ निक्लिँदैछौँ। एकदम टन्नै भयो होइन, मजाले खाएर चाहिँ तनाक तिनिक भएर चाहिँ अब चाहिँ यहाँबाट अब चाहिँ हामी लोबेसाबाट चाहिँ स्टार्ट गर्नुपर्छ होला पुनाखातिर। हेरौँ अब कतिखेर पुनाखा निक्लिन्छ। पुनाखा निक्लेर त्यहाँदेखि चाहिँ हामी गेलेफू निक्लिनुपर्छ हो। सो यहाँको नजारा देखाइहालेँ म। सो लोबेसा होइन, यहाँ हामी चाहिँ यहाँनिर लन्च गरेको थियो। अब चाहिँ पुनाखा चाहिँ कता हो? यता हो, कता हो पुनाखा थाहा छैन हो। त्यही हो, अब हेरौँ अब कतिखेर निक्लिन्छ गेलेफू। सो फर्स्ट चाहिँ पुनाखा निक्लिनु पर्ने। यहाँ हाम्रो नयाँ राइडरहरू पनि भेट भएको छ चाहिँ यहाँनिर ब्रदर छ नयाँ है, तपाईँको नाम पनि भनिदिइहाल न।
Then adventure.
अन्त यहाँ हाम्रो एकजना सिस्टर, तपाईँको नाम? किले वाङमो। अन्त हाम्रो एकजना ब्रदर, उसलाई चाहिँ नेपालीले आउँदैन अरे कि, सो उसलाई चाहिँ नेपाली आउँदैन। यहाँ हाम्रो किलो, ओके।
किले।
सो हाम्रो तिनजना हामी यहाँबाट पुनाखाको राइडर मिट भएको छ हो, जोइन भएको छ। सो उनीहरूसँग चाहिँ हामी पुनाखा एक्सप्लोर गर्ने उनीहरूसँग गएर, किनभने म चाहिँ यति साह्रो पुनाखा गएको पनि छैन नि त। अन्त यहाँ हाम्रो भाइपर चाहिँ गएको अरे पहिला गर्लफ्रेन्ड लिएर होइन, गर्लफ्रेन्ड लिएर गएको होइन पुनाखा त, ऊ चाहिँ गर्लफ्रेन्ड लिएर गएको अरे हो। म चाहिँ कहिले गएको छैन। सो आज चाहिँ उनीहरूसँग गएर एकदम मजाले घुमेर होइन, फोटोसोटो मारेर चाहिँ गेलेफूतिर निक्लिनु पर्ने छ। हेरौँ अब कस्तो हुन्छ आजको राइड। किप वाचिङ गाइस है, म सबै एक्सप्लोर माथि सानो सानो अपडेटहरू दिँदै गर्छु म पुनाखा पुगेर हामी कहाँ कहाँ पुग्दैछ, के के गर्दैछ है गाइस। सो अहिलेको लागि चाहिँ हामी चाहिँ यहाँबाट निक्लिँदैछौँ लन्च खाएर। म चाहिँ टन्न ब्याग छोडेर आएछ साथीहरू। यस्तो हावा चाहिँ आएर चाहिँ हावा चाहिँ मान्छे उडाएर लाने रहेछ है। यो पुनाखा वाङदीको हावाले चाहिँ लुते लुते छ भने चाहिँ अहिले भात खाएर आएर मात्रै अलिकति उयो हुँदैछ, नभए चाहिँ उडाउने रहेछ गाइस यहाँ हाम्रो पुनाखाको लोबेसाको हावाले। ए अनि जोतुबे अन्त गाडी दुसो अनि अँ तो जन्दी आ हाँ ए तु अस्ते मे आना जो जाने मे ना अँ ब्याग बेबे से ब्याग बे म आना अनि टन बे त कले ब्याग बस्यो त आना टन बे मे आना बे फा गाडी दुबा त नि या जसो ओके। सो गाइस अब चाहिँ हामी यहाँबाट निक्लिँदैछ लन्च सन्च खाएर लबेसाबाट चाहिँ पुनाखातिर है। Let's go. अब चाहिँ हामी पुनाखा हेरौँ आज पुनाखा गएर। हामी अहिले भइसकेको छ कतिजना, छजना, सातजना, सातजना, छजना, सात आठजना, हामी आठजना जस्तो जोइन भइसकेको छ। सो हेरौँ यो राइड चाहिँ हाम्रो एकदम दामी भयो क्या। सो हिजो अर्को अर्को राइडरहरूसँग हामी जोइन गऱ्यो होइन, नयाँ नयाँ साथीहरू चिन्यो, थाहा भयो। आज पनि नयाँ नयाँ साथी दुईजना तिनजना नयाँ राइडरसँग भेट भयो, एकदम रमाइलो भइरहेछ होइन, खुसी लागिरहेछ है यसरी चाहिँ। ओ हावा आम्मामामा कस्तो बाइक भाइ, 60को स्पिडमा छ भने 50मा झारिदिँदैछ है हावाले ठेलेर स्पिड चाहिँ। वाङदीको हावाले ढुङ्गाहरू उछिटाउँछ भनेर सुनेको थिएँ, हो कि हो, आज एक्सपिरियन्स गरिँदैछ है केटा हो। सो देख्न सक्नुहुन्छ है गाइस, यहाँको सिन क्या दामी छ, आइसला it's very beautiful यार। यस्तो जग्गामा चाहिँ नि राइड गर्नु मजै क्या, स्वर्ग पुगे जस्तो क्या स्वर्ग। हामी चाहिँ पुनाखा टाउन आइसकेको छ। ओ क्या दामी बाटो हो यो त, दामी छ त हो यो बाटो त नि, कहाँ मजा गरेर रुखहरू छोटो छोटो रुखहरू ओके छ त। हाम्रो पोइन्ट चाहिँ यहाँ जस्तो छ। सो यताबाट चाहिँ कुनै अलिकति वक गर्नुपर्छ भन्ने के जस्तो कुरा गर्दै थियो। Oh my god, off-roading, off-roading. यस्तो हो नि त, खतरा अफरोडले त केटाहरू त बाटो त नि त। फाइनली हामी चाहिँ आइपुग्यो है। मलाई चाहिँ थाहा छैन यो जग्गाको नामसामहरू केही, एड्रेसहरू, नाम ठेगाना केही पनि थाहा छैन। सो फाइनली हामी चाहिँ यहाँ आइपुग्यो। सो हाम्रो राइडरहरू सबै यहाँ रोकिसकेको छ। यहाँबाट चाहिँ सायद उता बाटो जाने छैन रहेछ नि त, त्यही भएर चाहिँ अब यहाँबाट अलिक पैदल जानुपर्ने होला।
गाइस फाइनली हामी चाहिँ यहाँ पुनाखामा आइपुगेको छ। सो यहाँनिर एउटा सस्पेन्सन ब्रिज रहेछ नि त लामो गरेर, त्यहाँ आइपुगेको छु। यो चाहिँ मेरो फर्स्ट टाइम यहाँनिर, कहिले आएको थिइनँ म हो। हावा चाहिँ यस्तो डेन्जर आइरहेको छ कि यता त ढुङ्गा उछिटेर ल्याउँदैछ हो। अनि एकदमै रमाइलो गरिरहेछ। अस्तिको दिनदेखिको हाम्रो स्याटरडे दिनदेखि, सरी फ्राइडेदेखिको हाम्रो राइड चाहिँ एकदमै राम्रो भइरहेछ। नयाँ नयाँ राइडरहरूसँग भेटिरहेछ। यहाँ हाम्रो ब्रदरहरू नयाँ हाम्रो सर हुनुहुन्छ इन्डियाबाट, उहाँसँग भेट्यो यहाँ ब्रदरसँग। अन्त आज यहाँ हाम्रो नयाँ ब्रदरसँग भेट भयो आज है। सो दिनदिनै नयाँ नयाँ राइडरहरूसँग भेट हुँदैछ, एकदमै खुसी लागिरहेछ। अन्त पुनाखाको पनि दुईजना तिनजना राइडरसँग भेट भयो आज। सो उनीहरूसँगै यहाँ चाहिँ हामी घुम्नुको लागि आउँदैछु, आएको होइन। सो हेरौँ अब कस्तो हुन्छ। त्यहाँ तल रहेछ सस्पेन्सन ब्रिज। सो हामी चाहिँ वक गरेर जाँदैछ राइडरहरू सबै। सो यताको लोकल राइडर हाम्रो तिनजना नयाँ जोइन गरेको ऊ चाहिँ यिनीहरू चाहिँ अगाडि गइरहेछ। सो हेरौँ आजको हाम्रो यो पुनाखा एक्सप्लोर गर्दैछु। सो देख्न सक्नुहुन्छ एकदम मजाले। सायद हावाले चाहिँ डिस्टर्ब गरिरहेछ कि मेरो भोइस, किनभने हावा चाहिँ लास्टै चल्दो रहेछ नि त यहाँनिर। अनि एकदमै रमाइलो र मजा पनि भइरहेछ होइन, नयाँ नयाँ साथीहरूसँग भेट्नु पाउँदा नयाँ नयाँ जग्गामा, अनि एकदमै खुसी लाग्दैछ होइन। सायद यस्तो मोमेन्टहरू नेक्स्ट टाइम आउँदैन होला होइन, यस्तो पलहरू फेरि फेरि आउँदैन। सो त्यही भएर चाहिँ अरूलाई पनि भन्नु सक्छु, सो इन्जोय लाइफ, एक्सप्लोर गर्नु, नयाँ नयाँ जग्गामा जानु, यसरी घुम्नु डुल्नु होइन, टमेसे गएर नाइट क्लब अरे पार्टिज रक्सी सक्सी खाएर भन्नुभन्दा चाहिँ सो इन्जोय कस्तो होइन, नयाँ नयाँ जग्गा नयाँ नयाँ साथीहरूसँग भेट्छ, कति रमाइलो लाग्छ, खुसी लाग्छ होइन, एकदमै मजा साँच्ची भनेको एकदमै दामी लागिरहेको छ है मलाई चाहिँ साँच्ची भनेको गाइस। सो भन्नु म एक्सप्लेन नै गर्नु सकेको छुइनँ कि म कसरी है। तलबाट खोला रहेछ मजाको बगिरहेको कुसम्पो हो, अन्त दामी रहेछ जग्गाहरू होइन, खोलाहरू बगिरहेको छ। त्यो पर रोड पनि रहेछ एउटा क्या, पर सत्य आउँदो रहेछ। सो यताबाट अलिकति हिँड्नु पर्दो रहेछ, दुःख सुखले ल्यायो भने त बाइक पनि आइसक्नु आउनु ल्याउनु सक्ने रहेछ, बट अलिकति चुचुचो ढुङ्गाहरूले गर्दा चाहिँ अप्ठ्यारो हुने रहेछ। त्यही हो। अब बाँकी त दामी रहेछ बाटोहरू त, यहाँतिर यस्तोहरू छ र स्टेपहरू रहेछ नि जग्गा जग्गा, त्यही भएर चाहिँ अलिकति गाह्रो हुने रहेछ, नभए त एकदमै सक्ने रहेछ। हाम्रो यहाँ तलबाट इन्डियाबाट हाम्रो अङ्कलहरू पनि आएको रहेछ घुम्नुको लागि, भुटानमा आएको रहेछ घुम्नुको लागि होइन। सो टुरिज्महरू गरेर आएको रहेछ। सो हेरौँ आजको दिन कस्तो हुन्छ होइन। अहिलेसम्म चाहिँ यहाँनिर घुमिरहेको छ है, एकदम मस्त इन्जोय दामी मजा। यो ब्रिजमा चाहिँ म कहिले आएको थिएन क्या, 1 किलोमिटर आधा किलोमिटर त छ होला झन्डै होइन। क्या दामी रहेछ होइन ब्रिज। सो मुनि खोला एकदमै रमाइलो रमाइलो भइरहेछ। सो देख्न सक्नुहुन्छ है, यहाँनिर नोटिस बोर्ड पनि रहेछ, यहाँनिर नोटिस बोर्ड पनि रहेछ।
If you have a breakup. Don't jump, okay? Do not jump.
यहाँनिर चाहिँ म explain गर्नु सक्दिनँ, सो पज गरेर पढ्नु होला, नोटिसहरू पनि रहेछ यहाँ।
So she's like,
अब हेरौँ फुलमा छोडेर है दामी रहेछ है, हावाले उडाएर लाने हो कि। सो टुरिस्टहरू पनि आएको रहेछ घुम्नु। सो क्या दामी रहेछ न, तर मान्छेहरू घुम्नु आइरहेछ। सो यहाँ नयाँ टुरिस्टहरू आएको रहेछ अन्त होइन, घुम्नु आइरहेछ। सो एकदमै रमाइलो भइरहेछ। सो देख्नुहुन्छ गाइस, यस्तो यहाँ ब्रिज गइरहेछ होइन। यो के हो मेरो के छ, तार जस्तो भइरहेछ त हौ होइन। कस्तो मजाले खोलाहरू बगिरहेछ सुरु गरेर लामो ब्रिज। अनि मान्छेहरू त कतै कतै रहेछ घुम्न आउने हो एकदमै। ए अङ्कलहरू बिस्तारै जाऊ है, लड्छ है। अङ्कल त यहाँ लड्नु खोज्दैछ। अनि होइन त्यो रमाइलो क्या दामी सिन देखिरहेको छ है गाइस त हेर्न, डाँडा पाडा खोला बगिरहेको छ होइन। त्यहाँ पर पुगेर चाहिँ फर्केर आउनु पऱ्यो। अब कस्तो रहेछ हेरौँ। यहाँ हाम्रो
चलिए सर।
के भइरहेछ हौ ओइ,
होइन
वा यो होइन, यो त अकमा केस होइन,
यो हो नि त, यो हो नि त यार। होइन म त के भन्नु के भन्नु भयो कि Amazing this place is like
के भन्नु अकमा केस छ। so जाउँ अब मुनि गएर हेरौँ कस्तो रहेछ।
यहाँ चाहिँ ग्लोभ खर्चै हुन्छ। So I heard like this is one of long I don't know.
so यहाँ चाहिँ मान्छेहरूले धेरै भिडियोहरू भ्लगिङहरू बनाइदिएको थियो। विस मेमो, विस बेबी मेमो, विस बेबी होइन। ए so guys you can see यहाँ विस गरेर रहेछ है। मैले एउटा ताला लिएर आउनु पर्दैछ विस गर्नुको लागि नि, विस गर्नुको लागि। यहाँनिर कस्तो ब्रिज हल्लिँदैछ पुनाखाको यो सस्पेन्सन ब्रिज एकदम यति लामो छ चाहिँ झन्डै हाफ किलोमिटर जस्तो छ होला हो। हामी त्यहाँ परबाट आएको घुम्दै। सो एकदमै रमाइलो दामी जग्गा यो साँच्ची भनेको यो जग्गा चाहिँ मलाई टिकटकको त रिल्सहरूमा मात्रै देखेको थिएँ कि। सो फाइनली आज यो जग्गामा आइ पनि पुग्यो। सो हेरेँ पनि, एक्सपिरियन्स पनि गऱ्यो कस्तो रहेछ हिँड्दाखेरि। जे होस् हिँड्दा चाहिँ लचक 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 हल्लिँदो रहेछ, डरै लाग्दो होइन। त्यही भएर चाहिँ अब बिस्तारै बिस्तारै हिँड्नुपर्ने रहेछ है। यहाँ चाहिँ अलिक धड्कन सानो भएको चाहिँ के यस्तै हो, किनभने अहिलेसम्म हामी कति 3-4 पाउनु हालिसकेको होला, हामी यहाँ पुनाखामै छ। किनभने हामी अब फेरि फेरि आउनु पाउँदैन, फेरि फेरि अब यसरी टाइम निकालेर आउनु पाउँदैन। अनि नयाँ राइडरहरू पनि भेट हुनु थियो। सो हामी एउटा राइडर हो, हाम्रो राइडरलाई अरू राइडरहरूलाई रेस्पेक्ट गर्नुपर्छ। सो उनीहरूलाई टाइम दिनुपर्छ। हामी गेलुफू कतिखेर पुग्छ राति केही पनि थाहा छैन हो। त्यही भएर चाहिँ हामी जेसुकै होस् बरु भेट्छु डुल्छु गफ गर्छु होइन। सो नयाँ राइडरहरूसँग भनेर चाहिँ हामी चाहिँ फुल्ली टाइम दिएर चाहिँ यहाँनिर बसेको आज। सो अहिलेसम्म हिँडेको छैन, सेसै भइसकेको छ। गाडीमा हिँडेर बानी भएछ अब हिँड्नु। यो हेर न यो कहाँनिर कहाँनिर त। सो गाइस हामी चाहिँ आइपुगेको छ है गाइस, देख्न सक्नुहुन्छ क्या दामी भ्यू है। सो सब राइडरहरू बसिरहेको छ। सो अब अर्को जग्गामा कहाँ जानुपर्ने पनि केस लामो भएको चाहिँ आउनु होइन रहेछ है यहाँनिर। त्यो छिट्याएर केसहरू के के भयो भयो तार चाहिँ हुँदैछ त तपाईँ केस त।
केस मेरो त के छ त्यसो भए
सो त्यो है रमाइलो भएको छ। कहाँ जाने पऱ्यो अब नेक्स्ट?
कन्फिडेन्स छ भने एउटा बहिनी बसिरहेको छ, त्यसलाई सोध्न
को के सोध्नु?
के हो एक्जोटिक आर्ट भनेको के हो? Let's go.
ब्रिजको बिचमा।
Photo खिच्नु।
सो हाम्रो यहाँ वाइपर हाम्रो सबै ब्रदरहरू चाहिँ मेट भएर चाहिँ सबै तर वर्ल्डको सबैले चिन्छ, कसैले देख्दैन मेरो भ्लग फर्स्ट हेऱ्यो भने।
मलाई त चिन्छ हौ, यहाँ दुगामै छ नि त होइन? तेरो भ्लग हेर्ने नि 100 200
तेरो हाउडे कुरा नगर, तर दुनियाँको तपाईँले चिन्छ, सलमान खानलाई त वर्ल्डकोले चिन्दैन
सानो नाम यहाँ छ नि त, नाम छ नि त, यहाँ छ नि त, यहाँ न।
होइन, सबैले चिन्छ अरे भाइ। तँलाई म मार्छु भनेको साथी, तँलाई कसले चिन्दैन भाइ, तँलाई भाइ 4000 मान्छेले मात्रै चिन्छ।
It's here, it's all here, it's all here bro, it's all here.
ल ओके, अरू के भन्नु छ?
त्यही भएर यो चाहिँ ब्रदरको पनि यहाँ छ नि त होइन?
ओए मेरो भ्लगमा तैँले अहिलेसम्म केही पनि भनेको छैन, केही भन् त है एउटा मिठो शब्द। ल कता तैँले गर्दा 10वटा सब्सक्राइबर आउँछ कि?
Keep watching, keep watching, subscribe, share, like watch fully and keep watching.
अनि Guys अब यो हामीले ब्रिज पनि एक्सप्लोर गरेँ, सो मजा भयो, रमाइलो भयो होइन। एकदमै अब नयाँ जग्गामा आउँदा त एकदम खुसी लाग्छ है। हामी यहाँ फर्केर जाँदैछौँ अब, त्यहाँ गएर अलिकति एउटा दुइटा भिडियो बनाएर रिल्सहरू बनाएर त्यहाँदेखि चाहिँ हामी जमलिङथाङ भन्ने एउटा जग्गा रहेछ, जमलिङथाङमा चाहिँ हामी पुग्नुपर्ने, त्यहाँ अरे लास्ट हाम्रो पुग्नुपर्ने। सो त्यहाँ पुगेर आफ्टर that हामी सबै बाँडिने छौँ। पुनाखा राइडर छ, अन्त यहाँ के अरे थिम्पूको, अन्त हामी गेलुफूको। सो त्यहाँबाट चाहिँ हामी डिभाइड हुन्छ आफ्नो आफ्नो जग्गा। हेरौँ अब त्यसपछि के हुन्छ कसो हुन्छ है गाइस। सो फोटोसोटो खिच्यो, रिल्सहरू पनि बनायो एउटा दुइटा ब्रिजमा। अब चाहिँ अब निक्लिँदैछ ब्रिज होइन, अब उहीँनिर छ ब्रिज हो। त्यहाँबाट निक्लेर एकछिन अन्त एउटा जग्गा छ अरे, के पो भन्थ्यो नाम पनि, हो यो जग्गामा गएर लास्ट पोइन्ट, त्यहाँबाट चाहिँ हामी जानुपर्छ घरतिर। सो एकदमै दामी भयो आज चाहिँ, एकदम रमाइलो।
मान्छु एक्स्ट्रोभर्ट। मैंने बेहोश है लाइक
अब चाहिँ हामी यहाँबाट निक्लिँदैछौँ। अब चाहिँ हामी फोटोसोटो खिच्यो, अब चाहिँ फर्केर गएको अघिकै बाटोबाट र एकदम भिडियो सिडियो हानेर चाहिँ फोटोसोटो ग्रुप फोटो पनि हान्यो पर के अरे ब्रिजको एन्डमा। अब चाहिँ अब नेक्स्ट जमलिङथाङ भन्ने के एउटा जग्गा रहेछ अरे, त्यहाँ जाने अरे, हेरौँ अब त्यो कस्तो रहेछ। सो त्यहाँको नि म देखाउँछु, त्यहाँ एक्सप्लोर गर्छु कस्तो रहेछ के रहेछ। सो गाइस किप वाचिङ है, अब हामी त्यहाँ जाँदैछौँ। गाइस अब चाहिँ हामी यहाँ निक्लिँदैछ। बाटो चाहिँ भने यस्तो डेन्जर रहेछ अफ रोड गाइस। सो देखियो होला नि, danger, very danger, very danger, very danger, very danger. ओ कहाँ त्यसले हेर्न के गरिरहेछ। हो गाइस अब यहाँबाट पनि निक्ल्यो हामी, यो ब्रिज पनि एक्सप्लोर गऱ्यो, मजाले फोटोसोटो खिच्यो, एकदमै खुसी रमाइलो लाग्यो है। अब चाहिँ हामी जाने हो जमलिङथाङ, जमलिङथाङ, जमलिङथाङ। ओके, हाम्रो जमलिङथाङ त हाम्रो गेलेफुमा छ त, यहाँ पनि रहेछ जमलिङथाङ भन्ने चाहिँ। अनि त्यहाँ गएर अब हेर्नुपर्छ कस्तो छ जग्गा लास्ट। सो एकदमै दामी छ है, बाटो चाहिँ दामी लाग्यो मलाई चाहिँ। ओके, बाटो चाहिँ बब्बाल छ है, बब्बाल बाटो चाहिँ रमाइलो छ। राफ्टिङ गरिरहेछ यहाँनिर। मलाई पनि राफ्टिङ गर्न आउनु एकदम रहर छ क्या, एक दिन आउँछु म पनि हो बोटमा चढेर राफ्टिङ। वा म पनि एक दिन आउँछु राफ्टिङ गर्नु। Okay, this is a point, this is a point. ओ कहाँ एउटा हराएछ त, पर रोकेको थियो, क्यामेरा चेन्ज गरेको कि ब्याट्री आउँदैछ हौ। Okay, let's go. ओए के हो, एकछिन त साइको गऱ्यो त हामीले। फाइनली हामी चाहिँ यहाँ आइपुग्यो। चम्लिङथाङ भन्ने जग्गा चाहिँ यो रहेछ। It's very beautiful place पिकनिकहरूको लागि यस्तोहरू छ नि त यहाँ, दामी रहेछ। सो मेरो भोइस चाहिँ कस्तो आइरहेछ, पुरा हावा चलिरहेछ कि भोइस चाहिँ क्लियर छ कि छैन, तर जग्गा चाहिँ के अरे जम्लिङथाङ भन्थ्यो नि अघि चाहिँ जग्गा चाहिँ यो रहेछ। दामी रहेछ जग्गा चाहिँ, खोला रहेछ, राफ्टिङहरू गर्ने मान्छेहरू रहेछ नि त, राफ्टिङ। अनि यहाँ पिकनिक स्पट पनि मजाको रहेछ है, झटक्कै होइन, एकदमै दामी रमाइलो लाग्यो। सो यो प्लेसमा पनि आयो। सो यो चाहिँ हाम्रो लास्ट, यहाँदेखि चाहिँ हामी अब आफ्नो आफ्नो जग्गामा जाने हो। सो उता माथि हाम्रो ब्रदरहरू छ थिम्पूकोहरू, अब यहाँबाट थिम्पूकोहरू थिम्पू जान्छ, रात पनि भइसक्यो। अनि यहाँ हाम्रो पुनाखाको राइडर छ, पुनाखाको राइडरहरू पनि अब यहाँबाट चाहिँ हामी छुट्टिन्छ। सो हाम्रो यो चाहिँ लास्ट पोइन्ट, त्यहाँदेखि चाहिँ हामी अब चाहिँ गेलुकतिर निक्लिन्छ। निकै टाइम पनि निकै 4-5 बजिसकेको छ होला हो। सो अब छिटो गरेर चाहिँ निक्लिनुपर्छ। एकदमै ठुलो यो चाहिँ खासमा रङ टाइममा होइन नि, इभिनिङ टाइममा चाहिँ, इभिनिङ टाइममा हुन्छ लन्चको टाइममा आफ्टर लन्च आएपछि दामीहरू छ। यो चाहिँ अब बेलुकै भयो नि त, त्यो भएर बेलुका भएको कारणले गर्दा चाहिँ एकदमै धुलो आएर होइन आँखाभित्र पसेर बिजोग हुँदो रहेछ। यहाँ चाहिँ पुरा हावाहरू धलक धलक, मैले सुनेको त खै थियो पहिला त्यसै पुरा हावाहरू चाहिँ पुरा डाइरेक्टली चढ्छ भनेर हो, हावाले चाहिँ खतरा वाङदीको हावा चाहिँ भनेर सुनेको थियो। सो आज एक्सपिरियन्स पनि गरेँ, हो रहेछ क्या, आमामा यस्तो हावा आउँदो रहेछ कि यता त ढुङ्गाहरू उडाउँदो रहेछ हो धुलोले, त्यही भएर चाहिँ गाह्रो पर्दो रहेछ यहाँ चाहिँ बस्नु। अनि त्यसपछि रातिको राइड, फुल्ली रातिको राइड हुन्छ जस्तो छ हो। कति बजी पुग्छ अहिले 4-5 बजीसम्म हामी यहाँ पुनाखामै छ। सो हेरौँ है कस्तो हुन्छ।
साथीहरू हामी चाहिँ अब यहाँबाट जम्लिङथाङ भन्ने जग्गाबाट चाहिँ निक्लिँदैछ, वाङदु ब्रिजमा जाने हो। वाङदु ब्रिजमा गएर त्यसपछि चाहिँ हामी आफ्नो आफ्नो बाटो लिने भनेर चाहिँ डिस्कस गऱ्यौँ। अनि अब त्यहाँको लागि निक्लिँदैछ, टाइम पनि निकै भइसकेको छ है। So let's go, let's go guys. कति मजाको जग्गा रहेछ नि यो चाहिँ, होइन आमा क्या दामी रहेछ है, सल्लाहको रुख गरेर पिकनिक स्पट क्या, पिकनिक स्पट दामी रहेछ, पिकनिक स्पट मजाको रहेछ होइन, रुखै रुख गरेर। तर यहाँ चाहिँ अहिले चाहिँ रङ टाइम अरे नि त, यति टाइममा चाहिँ अहिले चाहिँ बेलुका इभिनिङ टाइममा चाहिँ पुरा हावा आउँदो रहेछ नि त। खासमा लन्च या आफ्टर लन्च 2-3 बजीतिर हो भने चाहिँ दामी हुने थियो अरे नि त। अनि त्यो भएर चाहिँ अहिले चाहिँ पुरा हावाको सिजनहरू छ, बेलुका चाहिँ पुरा हावा चल्छ अरे नि त। त्यो भएर चाहिँ आमा कसो उडाउँदैछ हावा गाडीले। Oh my god, this is not good, this is not good. हेर आमा त्यहाँ धुलो, पाइरोडको बाटोमा धुलो उडाउँदै। गाइस फाइनली हामी वाङदु ब्रिज, हामी चाहिँ अहिले वाङदु ब्रिज आइसक्यो। टाइम भनेपछि चाहिँ I think 5 almost 6 भइसकेको छ है टाइम चाहिँ। सो देख्न सक्नुहुन्छ है जोङ। हामी चाहिँ अब 12 बजी पुग्छ होला। के गर्ने के गर्ने छ काम? ओके त्यही त हो ब्रदरसँग त। Okay brother, thank you sir, तिमीले त धेरै सपोर्ट गर्यो, एकदम खुसी लाग्यो है। Thank you. Okay ल ब्रदर है, जोइन गरेको thank you, एकदम खुसी लाग्यो है। ल हुन्छ हुन्छ नि, जोइन गरौँ न। ओके सर, ओके सर, अच्छा लगा मिलकर, अच्छा लगा है। Okay sir, okay brother, thank you so much for joining me. तुवा नाम छेके तु सेम गाई, सेम गाई सर, सेम गाई तुवा नाम छेके तुवा।
सेम गाईमै thank you for joining, thank you for joining. नाना छेके लोक दितो सेम गाईमै छेबे तो ते जोगाउँ त नमासे नगाची दिन नाम हेउङ्गा। से यहाँ हाम्रो राइडरहरू छ सबै भेट भएको थियो। सो अब चाहिँ हामी जानुपर्छ होला, जानुपर्छ होला नि हामी त, टाइम त निकै भयो। भयो जाउँ। कसको? ओके ओके ब्रदर, ल ओके ओके, हुन्छ हुन्छ brother, okay sir, thank you. ल आनाल जुनिया ए तो या या छिसो देखेको सो या तो या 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 जोइमे तो या जोए छरो या जोइमे। गाइस अब चाहिँ सबैजना साथीहरूलाई बिदा दिएर थिम्पूको राइडरहरू थिम्पू गयो तिनजना हो, अनि तिनजना वाङदीको राइडरहरू चाहिँ त्यहाँबाट ब्रिजबाट उता जाने अरे फर्केर, अनि हामी दुईजना चाहिँ अब गेलुपूतिर। टाइम भनौँ भने गाइस सोच्नै सक्दैछ अहिले, सोच्दा पनि कस्तो लाग्दैछ, 5:30 अलमोस्ट 6, टाइम अलमोस्ट 6 भइसकेको छ हो। अब चाहिँ गेलुपूको लागि चाहिँ निक्लिसकेको छ गाइस, थाहा छैन कतिखेर पुग्छ। यो हाम्रो फाइनल डे र फाइनल एपिसोड।